दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म रामनाम सत्यले 27औं दिनमा प्रवेश गरेको छ भने परालको आगोले 13औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 13औं दिनमा पनि 150 वटा सो होल्ड गरेर बसेको छ, जुन चान्चुने कुरा भने होइन। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो 12 दिनसम्म निर्माताको आँकडा अनुसार बक्स अफिसमा नर्मली पनि 3 करोड 65 लाख माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 55 लाख माथिको व्यापार गरेको छ। यो चलचित्रको बक्स अफिसमा आज 13औं दिन हो। आज पनि धेरै हलमा डिल डे छ। फिल्मले बक्स अफिसमा मर्निङको सोमा 12 बजे भन्दा अघि नै 15% माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। फिल्मले दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा 30 देखि 40% सम्मको अकुपेन्सी लिँदै आज नर्मल्ली पनि 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने फिल्मले आज डिल डे भएका कतिपय हलहरू हाउसफुल गर्दैछ भने कतिपय हलमा 50 देखि 80% को अकुपेन्सी पनि कायम गर्दैछ। यो चलचित्र निर्माण गर्न निर्माता सुशील पोखरेलका अनुसार 2 करोड खर्च भएको छ अरे। यो हिसाबले फिल्म नेपालमा हिट हुन 5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, आयुषसिंह ठकुरी, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 27औं दिनमा लगभग आधा दर्जन जति सो प्राप्त गरिरहेको छ। यो फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। बक्स अफिसमा पनि यो फिल्मले सुरुवाती दिनमा भने राम्रै कमाइ गरेको छ, तर त्यस पश्चात भने फिल्मले यति बेला कमजोर व्यापार गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा निर्माताको आँकडा अनुसार सुरुवाती 25 दिनमा 3 करोड 98 लाखको ग्रस कलेक्सन नेपालबाट गरेको छ भने विदेशबाट 2 करोड 85 लाख माथिको व्यापार गर्दै सुरुवाती 25 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन निर्माताको आँकडा अनुसार 6 करोड 83 लाख माथिको गरेको छ। डिजिटल राइट पनि जोड्दाखेरि निर्माता सेफ भएको यानि कि प्रोफिट जोनमा रहेको बताएका छन्। डिजिटल राइट भने ओएसआर डिजिटलले 72 लाख रुपियाँमा किनेको थियो। तर यो फिल्मको बजेट 3 करोड रहेकाले नेपालमा हिट हुन भने 7 करोड कमाउनै पर्ने हुन्छ। उता चलचित्र विकास बोर्डको आँकडा हेर्ने हो भने फिल्मले बक्स अफिसमा विकास बोर्डका अनुसार हिजो आफ्नो प्रदर्शनको 26 दिनमा लगभग त 3 करोड 39 लाख 90 हजारको कमाइ गरेको छ। तर निर्माताको आँकडा अनुसार नेपालमा हिजो 26 दिनसम्म 3 करोड 98 लाख 8-10 हजार हाराहारीको कमाइ फिल्मले गरेको छ। फिल्मको बक्स अफिसमा आज 27औं दिन हो भने फिल्मले आज प्राप्त गरेको आधा दर्जन सोबाट 5 देखि 10 हजार हाराहारीसम्मको मात्रै कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य र परालको आगो हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।